जिन्दगीमा धेरै आमाको कुराहरू सुन्ने, मेरो कुरालाई मलाई कुनै कदर नगर्ने, मेरो कुरा नसुन्ने। मैले उसलाई छोड्न नचाहँदा नचाहँदै छोड्न पर्यो, किनभने भोलि गएर यो एक मुठी सास पनि जाला। एक मुठी सास म गुमाउन चाहन्न, जहिलेसम्म मेरो कालले मलाई लाँदैन नि तहिलेसम्म गुमाउन चाहन्न भनेर चाहिँ मैले हजुरहरूले होइन भिडियोहरू बनाएर उसलाई सेयर गर्छ नि, उसको उताको को को मान्छेहरू छ नि त होइन, उनी बोलेको आगो ताप्छ, निभेको आगो कसैले ताप्दैन। हजुरहरूको जिन्दगीमा खुसी हुनु, म कसैको कुभलो चाहन्न होइन। मेरो जिन्दगीमा यस्तो भयो, तर सबैले मलाई हेप्छन्। टिकटकमा पनि साथीहरूले कसको नाउँको सिन्दुर लगाएको, कसको नाउँको पोते लगाएको भनेर मलाई हेप्छ, मलाई एकदमै। मलाई एक मुठी सास हुन्जेल बाँच्न पनि नदिनु भयो सबैले मलाई अनेक थरी सोधेर। म कति पीडामा छ, घाउमा मलम लगाइदिने बेला मलाई आगो बालिदिन्छन्। मेरो नम्बर यहाँ छ, हजुरहरूले मनकारी साथीहरूले मलाई यसो सहयोग गर्नुहोला, आफूले सकेको सहयोग गर्नु चाहनुहुन्छ भने। गर्नु चाहनुहुनेहरूले मेरो वाट्सएप छ यो नम्बरमा, मैले माथि टिकटक बनाउँदा पनि राखेको छु होइन। हजुरहरूले मलाई सहयोग गर्नु, आफूले जति सकेको। हजुरहरूको गुण कहिल्यै भुल्दिनँ। हजुरहरू सबैको जिन्दगीमा राम्रो खुसी होस्, सधैँ खुसी होस्। मेरो जिन्दगीमा त यस्तो भइहाल्यो। मैले कमाउँदाखेरि मेरो आफ्नो आफन्तलाई पैसाको कमी हुन दिएको थिएन। आज आएर मेरो घर परिवारले पनि कसैले मलाई वास्ता गर्दैन, मेरो आमा बुवा बाहेक। भाइहरूलाई पनि कमाएर दिन्जेल राम्रो भयो। अनि उहीसँग बिहा गरेपछि भाइहरूले मसँग सम्बन्ध तोडेको हो होइन। अनि बुहारीहरूले पनि मलाई कहाँ आउन दिनुहुन्छ, त्यो बिजातलाई गएको माइत आउन दिनुहुन्न भन्नुभयो, भन्यो अरे। अस्ति नै म माइत जान्छु भनेर मैले बल्ल बल्ल आमा खुवाउने औँसीमा मिलाएको थिएँ है, जानै नपाउने, जान दिनुहुन्न थियो नि त बुढोले। अनि बल्ल बल्ल मिलाएको थियो। त्यही पनि भाइहरूलाई सोधेछ, यहाँ त आउनै दिनुहुन्न त्यसलाई, कहाँ आउन दिनुहुन्छ भन्यो अरे। बुहारीहरूले पनि आउन दिनुहुन्न भन्यो अरे। उनीहरू पनि एउटा छोरी मान्छे हो होइन। उनीहरूको लागि मैले के के गरेन विदेश हुँदा, 1.5 लाखको सामान कार्गो गरेर सबै परिवारको लागि मैले पठाएको, बुहारी भाइ बच्चा बच्चीको लागि होइन। उनीहरूले मेरो पैसाहरू पनि धेरै उनीहरूलाई दुःखमा धेरै मैले उ त्यो गरेँ। आज आएर मलाई मेरो बुढोले पनि त्यस्तो साथ दिएन, पैसा त्यता पनि सकियो, दुबईमा पनि सकियो बुढोलाई पाल्दा। अनि यता पनि भाइ बहिनीहरूलाई आमा बुवा बिरामी हुन्थ्यो, कहिले 90,000 कहिले 1 लाख पठाउँदा पठाउँदाखेरि सकियो। के गर्नु अहिले मलाई हजुरहरूले खालि मलाई यसो एक मुठी सास बाँच्न आँटेको पनि बाँच्न दिनुहुन्न नि त। कसको नाउँको सिन्दुर लाएको, कसको नाउँको के लाएको, तपाईँहरूले किन मलाई के लाएको, तपाईँहरूले किन मलाई यसरी फर्काएर बोल्छ, नराम्रो सोच्छ मलाई। सोच्नु तिमीहरूको राम्रो छ, जसले मलाई जे सोचे पनि मलाई केही फरक पर्दैन। मलाई गर्छन् होइन, तिनीहरूलाई नि गर्ने भगवान आउँछ।
जिन्दगीमा कुनै गुनासो छैन, एक मुठी सास छ, एक मुठी सास कतिखेर जान्छ त्यो पनि थाहा छैन। अब हजुरहरूले त्यही म मरेर जाओस् है भनेर मलाई बार बार चाहिने नचाहिने कमेन्टहरू गर्नुहुन्छ। म यो संसारमा नबाँचोस् भनेर नै हजुरहरूले पीडा दिनुहुन्छ। एक दिन म मरेको दिनमा चाहिँ यस्तो यस्तो कमेन्टहरू गर्ने मान्छेहरूको सबैको स्क्रिनसट मारेर पत्ता लाएर राख्नेछु। म मरेर गएपछि तपाईँहरूलाई समाउँछ। मलाई टर्चर दिनुभएको छ नि तपाईँहरूलाई, टर्चर दिनुभएको छ नि तपाईँहरूलाई। म मरेपछि मलाई धेरै अति छु। मेरो दुःखमा हजुरहरू हाँस्नुभन्दा ए बिचरा भनेर अलिकति मलम लगाइदिने काम गर्नु के, बुझ्नुभयो नि। जहिलेसम्म जिन्दगीमा रहन्छ तहिलेसम्म कहिले पनि जिन्दगीमा हार खाँदैन क्या। मनमा पिर भनेको धेरै हुन्छ।